नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई। उहाँ नेकपा एमालेका सचिव हुनुहुन्छ, प्रचार विभाग संयोजक प्रमुख, त्यस्तै ताप्लेजुङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। विद्यार्थी राजनीतिबाट उहाँको राजनीतिक यात्रा प्रारम्भ भयो। नेकपा एमालेको एउटा जिम्मेवारपूर्ण पदमा उहाँ हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको राजनीतिक इतिहासमा वामपन्थीहरूको स्पष्ट बहुमतका साथ सरकार बनेको छ। केपी ओली नेतृत्वको सरकारलाई 2/3 भन्दा बढी बहुमत प्राप्त छ, अर्थात् त्यस्तो परिस्थिति सिर्जना भएको छ। जनअपेक्षा पनि धेरै छ। त्यो जनअपेक्षालाई सम्बोधन गर्ने विषय निरन्तर एउटा दबावको रूपमा छ, कसरी सम्भव होला भन्ने विषय पनि छ। यही पेरिफेरीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता स्थानीय तहको चुनावसम्म एक खालको राजनीतिक अवस्था थियो, तर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन ताका आइपुग्दा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकताको प्रसङ्ग अघि बढ्यो। फलत केपी ओलीको नेतृत्वमा जबरजस्त एउटा गौरवपूर्ण उपस्थिति नेपालको राजनीतिक इतिहासमा साँच्चै भन्दाखेरि एउटा मौका अवसर नेपालका कम्युनिस्टहरूलाई प्राप्त भएको छ। यदि यो सरकारले राम्रो काम गर्न सकेन, परम्परागतै चरित्र देखियो र एकतामा पनि समस्या पैदा भयो भने त्यसपछि उत्पन्न हुन सक्ने प्रतिक्रियाहरू के होला, नेपालको राजनीतिक स्थिरताको विषय के रहला, काहीँ न काहीँ मानिसहरू प्रणालीसँग पनि जोडेर हेर्छन्। समग्रमा आज म योगेश भट्टराई एउटा जिम्मेवारपूर्ण नेता पनि हुनुहुन्छ, राजनीतिक आरोह अवरोह पार गर्दै यो अवस्थामा प्रवेश गर्नुभएको छ। यी सबै विषयलाई केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
म अब विषयमा त्यो जनजिज्ञासालाई सम्बोधन गराउने हिसाबले विषय उठान गर्छु। एकताको कुरा, नेकपा एमाले तपाईँको पार्टी, नेकपा माओवादी केन्द्र प्रचण्डजीको पार्टी, मानिसले बुझ्दाखेरि त्यसरी बोल्छन् किनभने प्रचण्डजी बढ्ता नै प्रिभेल गर्नुहुन्छ भनेर भनिन्छ। समस्या देखियो, त्यस्तो देखिन्छ कि बाहिरबाट हामीले देख्दा आन्तरिक, अब तपाईँ धेरै कुरा नेताहरू धेरै बाठो हुनुहुन्छ, बोल्नुहुन्न धेरै कुरा, भित्र कुरा गम खानुहुन्छ, हामीसँग बोल्दा अलग्गै बोल्नुहुन्छ। यो भएको चाहिँ वास्तवमा के बताइदिनुहुन्छ, किनभने धेरै अन्याय हाम्रो दर्शकलाई नगर्नु होला, साँचो भनिदिनु हो भने त्यो राम्रै हुन्छ। कृपया।
ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पार्टी एकताको प्रसङ्गमा सम्भवतः हामी यो झन्डै झन्डै 6 महिना जतिमा सयौँ पटक सार्वजनिक सञ्चार माध्यममा बोलिरहेका छौँ। हरेक दिन जसो हाम्रा टेलिभिजनहरू, रेडियोहरू, प्रिन्ट मिडिया, सोसल मिडियाले नेकपा एमाले र माओवादी केन्द्रको एकताको बारेमा समाचार बनाइ नै राखेका छन्। समाचार प्रस्तुत गर्नेहरूको एङ्गल फरक फरक छ, आफ्नो आफ्नो एङ्गलमा गर्नुभएको छ। कसैले यो एकता भइदियोस् भन्ने शुभेच्छा राखेर पनि समाचारहरू विश्लेषणहरू गरिनु भएको छ। त कतिपयलाई यो देशमा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भयो भने धेरै लामो समयसम्म यिनीहरूले नै सत्ता राजनीतिमा यिनीहरूको प्रभाव हुन्छ भनेर होला, उनीहरूले नहोस् भनेर उत्तेजना फैलाउने कोसिस पनि समाचार माध्यममा भएको छ। तर म यो कुरा भनिरहँदा समाचार माध्यम अथवा कुनै अन्य शक्तिहरू देशभित्र देश बाहिरका शक्तिहरूलाई एकताको पक्ष अथवा विपक्षमा तान्न चाहन्न, त्यो उनीहरूको चासोको विषय पनि होइन र उनीहरूले एकता गर भन्दा हुने र उनीहरूले एकता नगर भन्दा नहुने पनि होइन। यो मूलत दुईटा पार्टीको इच्छा शक्तिको कुरा हो, आवश्यकताको कुरा हो, नेपाली जनताको आवश्यकताको कुरा हो। र हामीलाई नेपाली जनताले यो म्यान्डेट दिएका छन् कि दुईटा पार्टीको बिचमा तिमीहरूले एकता गर्नुपर्छ। हामीलाई जुन भोट दिएका छन्, जुन भोल्युममा हामीलाई जिताएर पठाएका छन् प्रतिनिधि सभामा, प्रदेश सभामा, त्यो मूलत पार्टी एकताको पक्षमा दिएको एउटा जनमत हो। त्यस कारण यो पार्टी एकता जनताबाट समेत अनुमोदन भएर आइसकेको विषय भएको हुनाले पार्टी एकता नगरिकन अन्यत्र विषयवस्तुलाई मोड्ने अथवा यहाँले भने जस्तो चलाखी गर्ने त्यो छुट हामीलाई छैन। त्यस कारण पार्टी एकता हामी गर्छौँ। अवश्य पनि तपाईँलाई म बताउँ कि दुनियाँको कम्युनिस्ट आन्दोलनमा मूलत कम्युनिस्ट आन्दोलनको विभाजनको एउटा प्रमुख कारण के हो भने नेपालको मात्रै होइन कि दुनियाँकै कम्युनिस्ट आन्दोलनको त्यसमा एउटा विचारको पक्ष छ। मूलत समाजको रूपान्तरण कुन बाटोबाट गर्ने, हामी सबै मार्क्सवादी नै हौँ, लेनिनवादी नै भन्छौँ, तर पनि त्यो स्कुलभित्र पनि आफ्ना आफ्ना स्कुल अफ थटहरू छन्। एमाले मूलभूत हिसाबले पछिल्लो दिनमा 1980-90को दशकदेखि नै हामी शान्तिपूर्ण ढङ्गले जनताको एउटा सङ्गठित प्रयत्नबाट प्रतिस्पर्धाको बाटोबाट अगाडि जान्छौँ र समाजको रूपान्तरणको बाटो पनि त्यही हो भन्दै आयौँ। तर हामीले बनाउने राज्य व्यवस्था मूलत पहिले कम्युनिस्टहरूको राज्य व्यवस्थाको बुझाइ के थियो भने त्यो चाहिँ एकदलीय हुन्छ, एउटा पार्टीको अधिनायकत्व हुन्छ, एउटा वर्गको अधिनायकत्व हुन्छ भन्ने बुझाइ थियो र त्यो अभ्यास पनि भयो दुनियाँमा। तर हामीले त्यो अभ्यासलाई तोडेर आयौँ र मदन भण्डारीले त्यसमा उल्लेख्य भूमिका खेल्नुभयो, नेतृत्व गर्नुभयो। हामी बहुदलीय प्रतिस्पर्धासहित शान्तिपूर्ण बाटोबाट अगाडि जान्छौँ र हाम्रो शासन व्यवस्थामा पनि बहुदलीय पद्धति हुन्छ भन्ने कुरा स्वीकार्दै आयौँ र यो धारको एउटा प्रमुख शक्ति नेकपा एमाले हो। अर्कोतिर दुनियाँको कम्युनिस्ट आन्दोलनमा मूलत हिंसाबाट, अझै भनौँ न सशस्त्र विद्रोहबाट हतियार उठाएर सेना बनाएर जानुपर्छ भन्ने एउटा पुरानो मोडलको एउटा स्कुल पनि थियो र त्यो स्कुल नेपालको सन्दर्भमा माओवादी, अब पहिले एकता केन्द्र अनेक अनेक हुँदै हुँदै अहिले माओवादी केन्द्र हो। त्यसैले यी दुईटा अलग कम्युनिस्ट आन्दोलनभित्रका अलग प्रतिनिधि हुन् र हामी बिचको एकताको कुरा हो। हामी समदूरीको सम्बन्ध भएका अथवा समसिद्धान्तको सम्बन्ध भएकाहरूको बिचको एकता भएको भए यति जटिल हुने थिएन नै। हामी अलग विचार सिद्धान्त बोकेका तर कम्युनिस्ट पार्टी हुनुको नाताले हाम्रो मिल्ने बिन्दु के छ त भन्दा हामी मार्क्सवादी हौँ, कम्युनिस्ट पार्टी हौँ र पछिल्लो दिनमा हाम्रो सैद्धान्तिक वैचारिक मिलाप पनि नजिक छ। विशेष गरी यो माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादीभित्र विकसित भएको एउटा सैद्धान्तिक रूपान्तरण, वैचारिक रूपान्तरण र उहाँहरूले स्थापित गर्नुभएको हेटौँडा महाधिवेशनको मान्यता त्यो नेकपा एमालेसँग सामिप्यता राख्यो त्यसले। त्यसकारण हामी नजिक हुनुको प्रमुख आधार त्यो हो। त्यो आधारमा हामी एक हुँदा जाँदाखेरि अझै पनि हामीमा हिजोका धङधङ्गीहरू छन्, हिजोका स्कुलका प्रभावहरू छन्। त्यसो हुँदा यसमा केही जटिलताहरू पनि छन्। तर म तपाईँलाई भन्न चाहन्छु कि यो अघि पनि मैले भने यो जनअनुमोदित पनि भइसकेको हुनाले अब हामीले जतिसुकै जटिलता भए पनि यसलाई फुकाउनु पर्ने, यो जटिलतालाई म चाहिँ हल गर्नुपर्ने र त्यस आधारमा पार्टीलाई एकताबद्ध बनाएर जानुपर्ने बाहेकको विकल्प छैन। अब ठ्याक्कै तपाईँले भनौँ न अहिले जस्तो बजारमा आइरहेको छ, सङ्ख्यामा मिलेन, यो जनयुद्ध भन्ने नाममा मिलेन, अथवा चिन्ह के राख्ने भन्ने मिलेन, महाधिवेशन पछिको नेतृत्व को हुने भन्ने मिलेन, यस्ता छन् नि। यी विषयलाई म टोटल इन्कार गर्दिनँ हैन, किनभने यी विषय छलफलका विषय नै हुन्, भइ नै रहेका छन्, ती विषय छलफल भइ नै रहेका छन्।
महत्त्वपूर्ण, ठिक।
अब जनयुद्धको सन्दर्भमा तपाईँलाई थाहा छ, सबै श्रोताहरूलाई दर्शकहरूलाई थाहा छ कि हामीले संविधान बनाउँदाको बखतमा पनि यो विषयमा लामो बहस गरेका हौँ र माओवादीसँग आम्ने सामने भएर नै बहस गरेका हौँ। तर आज हामी जुन ठाउँमा आइपुगेका छौँ, फेरि इतिहासलाई त अस्वीकार गर्न सकिँदैन। जनयुद्ध भन्ने माओवादीको नेतृत्वमा सञ्चालन भएको 10 वर्षको एउटा सशस्त्र क्रान्ति अथवा विद्रोह भन्नुहोस्, उहाँहरूले त्यसलाई जनयुद्ध नाम दिनुभयो, त्यो भएको थिएन त? थियो नि। त्यसका होलान् नकारात्मक सकारात्मक अनेक पाटा होलान्, त्यसको आफ्नो विश्लेषण छ, आफ्नो समीक्षा छ। तर इतिहासमा जनयुद्ध भएको थियो, त्यसले नेपाली समाजलाई यहाँसम्म ल्याउन योगदान गरेको छ। त्यसको योगदानको प्रतिशत कति छ त्यसमा म आज विवाद गर्दिनँ हैन। मैले भनौँला म एमालेको स्कुलको मान्छे भएको हुनाले हाम्रो सिद्धान्तको प्रतिशत ज्यादा छ, माओवादी साथीहरूले भन्नुहोला आफ्नो सिद्धान्तको प्रतिशत ज्यादा छ, यसमा लडाइँ नगरौँ
अर्थात् अन्ततोगतो हाम्रो लाइनमा माओवादी केन्द्र आयो भन्न पनि सकिएला।
होइन, भन्न पनि सकिएला होइन, तर त्यसरी भनेर त हामी एकताको दिशामा जाँदैनौँ। त्यसैले यो सिद्धान्तको हिसाबले कति प्रतिशत भूमिका खेल्यो भन्ने बहस पनि आज त्यति गर्न मलाई इच्छा छैन। तर जे होस्, एमालेको सन्दर्भमा एमाले विकास गरेको सिद्धान्तबाट, माओवादीले विकास गरेको सिद्धान्तबाट र स्वयं अझै भनौँ न हाम्रो देशको सन्दर्भमा त नेपाली काङ्ग्रेस पनि यदि यो मोर्चामा सामेल नभएको भए यति सहज, यति सजिलै र यति छिटै नेपालमा गणतन्त्र आउने, संविधान निर्माण हुने, मुलुकमा चाहिँ तीन तहको चुनाव हुने, सङ्घीयताको अभ्यास गर्दै मुलुक अगाडि बढेर एउटा राजनीतिक स्थायित्व दिने कुरा यदि नेपाली काङ्ग्रेस पनि त्यसमा सामेल नभएको भए सम्भव हुने थिएन। यति छिटै हुन्थ्यो होला, कुनै पछि समयमा हुन्थ्यो होला, तर काङ्ग्रेसको पनि यसमा भूमिका छ हैन। त्यसैले हामी तिनवटा पार्टीहरू मूलभूत हिसाबले एमाले, काङ्ग्रेस र माओवादी मिलेर पछिल्लो दिनमा यो परिवर्तन ल्याएका हौँ। त्यस कारणले जनयुद्ध कुनै सन्दर्भमा भएको थियो भन्ने कुरा आज हामीलाई स्वीकार्न समस्या छैन, हामीले त्यो स्वीकारेका छौँ। तर सवाल के हो भने अब हाम्रो कार्यदिशा, एकीकृत पार्टीको कार्यदिशा जनयुद्ध हुँदैन, एकीकृत पार्टीको कार्यदिशा सशस्त्र क्रान्ति हुँदैन, एकीकृत पार्टीको कार्यदिशा अब सेना बनाउने, बल प्रयोग गर्ने होइन, अब चाहिँ हतियार बोक्ने, हतियार सङ्कलन गर्ने यो हुँदैन। अब हाम्रो कार्यदिशा बडा प्रष्ट छ, हामीले सात बुँदे सहमतिमा पनि उल्लेख गरेका छौँ, माधव नेपालले नेतृत्व गर्नुभएको कार्यदलको राजनीतिक प्रतिवेदनमा पनि त्यो आइसकेको छ। अब हाम्रो कार्यदिशा मूलभूत हिसाबले प्रतिस्पर्धात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट, बहुदलीय प्रतिस्पर्धाको बाटोबाट नै नेपाली समाजलाई रूपान्तरण गर्छौँ। हाम्रो सिद्धान्त यहाँ मिलेको छ, क्लियर भइसक्यो त्यस आधारमा। अब यसलाई चाहिँ तपाईँको बहुदलीय जनवाद भन्ने कि के भन्ने कि भन्ने कुराहरू हुन्, त्यो कुराहरूलाई यसको इसेन्समा, सारमा हामी त्यो ठाउँमा गइसकेपछि होइन त्यो भन्ने कि नभन्ने होइन। मानौँ न जीवराम सर यस्तो हुनुहुन्छ, तपाईँको व्याख्या विश्लेषण सबै गरिसकेपछि त्यो व्याख्या विश्लेषण गरेको मान्छे जीवराम हुनुहुन्छ, भण्डारी हुनुहुन्छ भन्न त आपत्ति होइन, तर त्यसमा केही आपत्ति भएछ भने अर्को कुनै नामले पनि तपाईँलाई चिनाउन सकिएला होइन, त्यो चिनाउन सकिएला, त्यो बेग्लै कुरा हो। अब चिन्हको सन्दर्भमा मलाई के लाग्छ भने यसमा पनि आफ्नो आफ्नो दाबी हुनु अस्वाभाविक होइन। एमालेलाई सूर्य चिन्ह मनपर्छ, माओवादी साथीहरूलाई गोलाकार हँसिया हथौडा भित्रको मनपर्छ, तर हामी कम्युनिस्टहरू वस्तुवादी हुन्छौँ। वस्तुवादी हुन्छौँ भनेपछि आजको वस्तुगत अवस्थाले के भन्छ भने कम्युनिस्टहरूको चिन्हको रूपमा ज्यादा सूर्य चिन्ह नै प्रिय छ, त्यसलाई अस्वीकार गर्नुपर्ने आवश्यकता छैन। हामी केही प्राविधिक कठिनाइ नभएको भए त अस्तिको चुनावमै सबै हामी सूर्य चिन्हबाट लड्थ्यौँ नि। प्रचण्ड कमरेड स्वयं पनि सूर्य चिन्हबाट लड्नुहुन्थ्यो, अरू पनि लड्नुहुन्थ्यो। भनेपछि हामी त्यसमा त्यति ठुलो समस्या छैन। नेतृत्वको सन्दर्भमा यो एउटा तदर्थ अवस्थामा, अहिलेको अवस्थामा हामी दुवै पार्टीका अध्यक्षहरूलाई अध्यक्षकै रूपमा व्यवहार गर्ने सहमति लगभग हाम्रो एउटा भएको छ। त्यस अर्थमा हामी अगाडि जान्छौँ। अरू नेताहरूको व्यवस्थापन पनि त्यस अनुरूप हुन्छ। कुनै पनि नेतालाई चिडियाएर, माओवादीबाट आउने अमुक नेतालाई चिडियाएर, एमालेबाट आउने अमुक अमुक नेतालाई चिडियाएर, यसलाई चाहिँ यही एकताको बेलामा पाखा लगाइदिउँ भनेर एमालेभित्र छिर्के हालेर, माओवादीभित्र छिर्के हालेर होइन, त्यो एकताले मूर्त रूप लिँदैन। त्यसैले यो एकता सम्मानजनक हुनुपर्छ, एउटै पार्टीभित्र पनि सम्मानजनक हुनुपर्छ।
त्यही कोर्स त्यही दिशातर्फ गइरहेछ कि अलि समस्या भएको छ भन्ने मेरो आशा। यसकारण कि मैले यो विषय जोड्न खोजेको, जुन बेला प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव थियो त्यस बेलाको हुटुटी, त्यस अलिकति केही समय पूर्वको त्यो सामिप्यता, हार्दिकता अहिले पछिल्लो समयमा अलिकति निराशाजनक र अझ माओवादी केन्द्रका कतिपय नेतृत्व पंक्ति कोड अनकोड मैले विषय उठान गरेँ, हामीहरूसँग कुरा गर्दा भन्नुहुन्छ ओलीजीको पेला प्रवृत्ति वास्तै गर्नुहुन्न, मोदीजीको आगमनमा पनि खास सरोकार राख्नु भएन। अनेकौं यस्ता विषय छन् जसले गर्दा हामी त विलय हो भन्ने ढङ्गको त्यस्तो एक्टमा त्यस्तो देख्यो। त्यस कारणले समस्याहरू थपिँदैछ, जटिल बन्दैछ।
मलाई के लाग्छ भने प्रचण्ड कामरेडले जुन एउटा सिद्धान्त बनाउनु भयो र पार्टी यहाँसम्म निर्माण गरेर ल्याउनु भयो र उहाँको स्वभाव, उहाँको लगन, उहाँको इच्छा शक्ति, त्यो सबै कुराले उहाँ विलयमा जानुहुन्छ जस्तो लाग्दैन। यो पार्टी एकता आज सङ्ख्यात्मक हिसाबले संसदको प्रतिनिधित्वको हिसाबले एमाले र माओवादीको बिचमा एउटा ठुलो डिफरेन्सेस होला, तर त्यो सबै हुँदाहुँदै पनि यो पार्टी एकता सम्मानजनक एकता हो, समानताको आधारमा एकता हो। हामी दुईटा पार्टी अलग छौँ भन्ने कुरा पहिला स्वीकार गरेर हामी एकतामा आइरहेका छौँ। भनेपछि हामी अलग अलग पार्टी एक ठाउँ आउनुको मतलब हाम्रो सम्मानजनक एकता हो, समानताको आधारमा एकता हो, न्यायको आधारमा एकता हो। अब भोलि मानौँ न केन्द्रीय कमिटी हामी बनायौँ, 300-400 बनायौँ, त पहिलो केन्द्रीय कमिटी बनाउँदा त स्वाभाविक हिसाबले माओवादी पृष्ठभूमिबाट कतिजना त्यहाँ सामेल हुनुभयो केन्द्रीय कमिटीमा, एमाले पृष्ठभूमिबाट कतिजना सामेल हुनुभयो भन्ने त त्यहाँ देखिन्छ नि। त्यस आधारमा यो सम्मानजनक भएन। मानौँ न एमाले पृष्ठभूमिबाट 10 जना कमी भयो अरे, के आपत्ति भयो त? अथवा माओवादी पृष्ठभूमिबाट आउने 10-15 जना साथीहरूको कमी भयो केन्द्रीय कमिटीमा, के आपत्ति भयो त? त्यसैले एकतालाई यो सङ्ख्यात्मक कुराले छेक्दैन। अब मलाई यसमा अलिकति आफ्नै पार्टीको पनि म आलोचना गर्छु, नेताहरूको पनि।
पार्टीभित्रकै प्रतिपक्ष हो योगेश भट्टराई, कतिपय मानिस तपाईँ पार्टीभित्रकै मानिसले भन्छ, त्यसो भने भन्दा
पार्टीभित्र प्रतिपक्ष हुँदैन, पार्टीभित्र तपाईँको कहिलेकाहीँ विचार समूहहरूको भिन्नता हुन्छ। पार्टीभित्र संसदीय अभ्यास होइन हाम्रो, प्रतिपक्षीय मानसिकताबाट हामी काम गर्दैनौँ। तर मलाई के लाग्छ भने आफ्नै पार्टीभित्र पनि यसबारेमा यथेष्ट छलफल भएको छैन। यदि यथेष्ट छलफल भएको भए तपाईँलाई म अझै ज्यादा कुरा बताउन सक्थेँ होला। मलाई यसो भन्नु कुनै सङ्कोच छैन कि आजको दिनमा पार्टी सरकारको नेतृत्व गरेको नेपालको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक नभएको झन्डै 8-9 महिना भयो।
लथालिङ्गै के हो, काङ्ग्रेस जस्तै पो देखिन्छ हाल तपाईँ।
चुनावभन्दा धेरै अगाडि हाम्रो मिटिङ भएको थियो, चुनाव सम्पन्न भयो, घोषणापत्र जारी भयो चुनाव अगाडि। त्यो घोषणापत्र केन्द्रीय कमिटीबाट अनुमोदन हुनुपर्थ्यो, केन्द्रीय कमिटी त त्यहाँ भएन। त्यसपछि ल मानौँ न चुनावको मुखमा अब केन्द्रीय कमिटी किन बस्ने गर्नुभयो नेताहरूले, ठिकै छ, त्यसलाई एउटा सहमति समझदारीपूर्ण ढङ्गले पनि बुझ्न सकिन्छ। त त्यसपछि त हामी चाहिँ पार्टी एकताको कुरा छ, अब सरकार निर्माणको कुरा छ, अब हाम्रा प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, भारतीय प्रधानमन्त्री हाम्रो नेपालको भ्रमणमा आउनुभयो, नीति कार्यक्रम छ, बजेट छ, यस्ता एजेन्डाहरू छन् नि त। तर हाम्रो केन्द्रीय कमिटी बसिरहेका छैन, होइन, पोलिट ब्युरो बसिरहेका छैन। स्थायी समिति बेला बखत बस्दै थियो, झन्डै 1-1.5 महिनादेखि त्यो स्थायी समितिको पनि अनुहार देखिएको छैन। यस हिसाबले हेर्ने हो भने पार्टी एकतालाई अब माओवादीतिर कस्तो छ मलाई थाहा छैन, तर सुन्दैछु त्यहाँ पनि त्यति राम्रो बहसहरू भएको छैन। पार्टी एकताको विषयवस्तुलाई एउटा आम पार्टी सदस्यहरूको विषयवस्तुको रूपमा रूपान्तरण गरेर यहाँभित्र भएका छलफलहरूलाई बढीभन्दा बढी ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, होइन, अगाडि जान पाएको भएदेखि अझै त राम्रो हुन्थ्यो। तर पनि मलाई के छ भने हाम्रो पार्टी अध्यक्षले जुन एकताको पहल कदमी लिनुभएको छ, लिनुभयो र आज पनि लिइराख्नु भएको छ, त्यसको म स्वागतै गर्छु। कतिपय कार्यशैलीप्रति मेरो आपत्ति छ, त्यो बेग्लै विषय हो, तर उहाँले एकताको सन्दर्भमा गलत ढङ्गले काम गर्नुभएको छ जस्तो मलाई लाग्दैन। प्रचण्ड कामरेडले पनि गलत गर्नुभएको छ जस्तो मलाई लाग्दैन। अब यो पार्टी एकताको विषयलाई दुईटा पार्टी अध्यक्षको मात्रै मुद्दा जुन बनाइँदैछ, यसले आशंकाहरू जन्माउने ठाउँ दिन्छ।
बडा दर्शकलाई एकदम न्यायपूर्ण ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ, मलाई बडा खुसी पनि लागेको छ। देशको सबभन्दा ठुलो पार्टी, संस्थागत र सङ्गठित पार्टी, असाध्यै सबल पार्टी भनेर नेकपा एमाले चिन्छ। प्रतिस्पर्धाको राजनीतिमा अब्बल दर्जामा ऊ उत्रेको पनि छ, नेपाली जनले स्वीकारे, बडा माया पनि गरेको पार्टी। त केपी ओलीजीको ध्यान अहिले केमा छ? पार्टीमा तपाईँहरूसँग सल्लाह पनि हुँदैन जस्तो छ यसो बुझ्दाखेरि, त कहाँ केन्द्रित हुनुहुन्छ उहाँ, यो पनि अलिकति बताइदिनुहोस् न कृपया।
मलाई खुसी लाग्छ, गर्व लाग्छ कि 10 वर्ष अगाडि एउटा यो अनुसन्धान भएको थियो, त्यसमा खास गरेर साउथ एसियाका राजनीतिक दलहरूको अवस्थाको बारेमा। त्यो कुनै सामान्य मान्छेले गरेको थिएन, ठुल्ठुला युनिभर्सिटीका विद्वान प्रोफेसरहरू नै संलग्न भएर गरेको त्यो अनुसन्धान थियो। त्यो अनुसन्धानको थेसिसले के भन्छ भने साउथ एसियामा सबभन्दा अर्गनाइज पार्टी नेपालको एमाले हो भन्ने उनीहरूको फाइन्डिङ छ, निष्कर्ष छ। त्यस अर्थमा एमाले हुनुमा मलाई गर्व छ, होइन।
अब त्यो पार्टी अब तपाईसँग आएर मिटिङ पनि भएन, बैठक पनि भएन, छलफल पनि भएन। मैले भन्दाखेरि मलाई यो भन्न कति अप्ठ्यारो भएर भनिरहेको छु होला सायद मैले, होइन, तर पनि म भनिरहेको छु।
सही,
अब नेपालको सन्दर्भमा समकालीन राजनीतिक दलहरूमध्ये आज पनि सबभन्दा व्यवस्थित अर्गनाइज पार्टी एमाले नै हो, एमाले हो। तर त्यसले हामीलाई पर्याप्त पुगेन, होइन। हाम्रो भनाइ के हो भने पार्टी अध्यक्षले समय निकालेर भए पनि केन्द्रीय कमिटी बोलाउनु पर्छ। पार्टी अध्यक्षले समय निकालेर भए पनि स्थायी समिति नियमित रूपमा बैठक गर्नुपर्छ। पार्टी केन्द्रका सचिवालयहरू छन्, त्यसमा महासचिव प्रमुख हुनुहुन्छ, त्यसमा हामी पनि सदस्य छौँ। डे टु डे फङ्सनमा सचिवालय एक्टिभ हुनुपर्छ भन्ने विधानमा लेखिएको छ। तर यी सबै संरचनाहरूको एक किसिमले मिटिङ रेगुलर भएको छैन, बहस छलफल भएको छैन। त्यसैले पार्टी एकताको अन्तरकुन्तर जस्तो यहाँ मिडियामा आउँछ नि, प्रचण्ड कामरेडले चाहिँ महाधिवेशन पछिको अध्यक्षको सुरक्षा खोज्नुभयो, सुरक्षित हुन खोज्नुभयो भन्ने आयो नि, त्यस कारणले एकता भएन अरे भन्ने कुरा आयो नि। अब यो विषय मैले तपाईँलाई कसरी बताउँ, यो हो अथवा होइन? यदि म स्वयं संलग्न भएर बैठकमा यो कुरा छलफल भएको भए, होइन, मैले तपाईँलाई बताउनु हुने तहसम्म बताउँथेँ होला,
किनभने तपाईँ फेरि प्रचार विभाग प्रमुख हुनुहुन्छ, हाम्रो त तालुदारै हुनुभयो।
प्रमुख पनि छु, होइन, तपाईँलाई बताउनु हुने तहसम्म बताउँथेँ होला। तपाईँलाई सबै बताउनु पर्छ भन्ने त छैन, तर बताउनु हुने तहसम्म बताउन सकिन्थ्यो। तर यो के छ भने एउटा आम पार्टीको मुद्दा नभएर केही नेताहरूको मुद्दामा सीमित भएको हुनाले, होइन, यसमा कुनै दुर्घटना हुने खतरा पनि हुन सक्ला। तर म तपाईँ मार्फत के भन्न चाहन्छु भने दुवै पार्टीका पार्टी नेताहरू, पार्टीका कार्यकर्ताहरूलाई यो एकता हाम्रो आउने शताब्दीको, आउने म चाहिँ सन्ततिको लागि हो, आउने नयाँ जेनेरेसनको निम्ति हो। आज हाम्रो लागि मात्रै होइन, होइन, हाम्रो लागि त लगभग अब काम चल्यो भन्नु न, जिन्दगीको अब उत्तरार्धमा हामी पनि आइसक्यौँ, होइन। अब पार्टी अध्यक्षहरू त अझै उत्तरार्धतिर गइराख्नु भएको छ भने चाहिँ उहाँहरूको निम्ति मात्रै यो होइन, उहाँहरूको लागि अब दुःख पनि गर्नुभयो, होइन, 14-14 वर्ष जेल बस्ने कुरा आजको पिँढीलाई लौ जाऊ त बस भन्यो भने बस्दैन। प्रचण्ड कामरेडले जीवन जोखिममा राखेर लड्नुभयो, त्यसको आफ्नो ठाउँमा प्रशंसा हुन्छ, त्यसको योगदानको हुन्छ। तर नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि त्यसको उपलब्धिहरूको स्वाद पनि त लिनुभएको छ नि, होइन। त्यसो भएको हुनाले उहाँहरूको निम्ति यो जति जरुरी छ, आउने पुस्ताको निम्ति त्योभन्दा ज्यादा जरुरी छ। किनकि आउने धेरै ठुलो पुस्ताको एउटा म चाहिँ लेयरले आफ्नो भविष्य यो पार्टीसँग जोडेर ल्याइरहेको छ, मुलुकले यो मुलुकको भविष्य यो पार्टीसँग जोडिएर आएको छ। अब त्यसो हुँदा मुलुकको भविष्यको निम्ति, आउने पुस्ताको भविष्यको निम्ति, यो देशको समृद्धिको निम्ति दुईटा पार्टीको एकता हो। त्यसैले अध्यक्षहरू भाग्छन् कि भाग्दैनन् मेरो विचारमा, तर मानौँ न, शङ्का गरौँ न, भाग्यो भने पनि पार्टीका सदस्यहरूले, कार्यकर्ताहरूले अध्यक्षहरूलाई फेरि ठाउँमा ल्याएर यो पार्टी एकताको कोर्सलाई कम्प्लिट गर्नुपर्छ।
बडा कस्तो राम्रो तपाईँ यसरी प्रस्तुत भइरहनु भएको छ कि दर्शकवृन्दलाई पनि बडा मजा नै लागिरहेछ भन्ने मैले ठानेको छु। नेपालको राजनीतिमा परिवर्तनको कुरा गर्दा नि 46 सालमा भएको परिवर्तन यहाँसम्म आइपुग्दा झन्डै 28 वर्ष व्यतीत भएछ कि अपेक्षा नेपाली जनको धेरै छ कि विगतको तिता सबै यसो हेर्दाखेरि नेताहरूले दुःख पनि गरे हो, उहाँहरूले त्यसको ब्याज पनि त खानुभयो नि, त्यो विषय पनि तपाईँले ठिक, एकदम ठिक विषय। तर तपाईँहरू जस्तो जो नयाँ पुस्ता हुनुहुन्छ नि, युवा नेतृत्व पङ्क्ति, यो बुढा पुस्ताले अलि राम्रो गर्न सकेन, निराशाजनक रह्यो, अब यो पुस्ताले चाहिँ केही गर्ला भन्ने मानिसको त्यस्तो खाले अपेक्षा छ। तर तपाईँहरूको एकताको कुरा गर्दा नि फेरि पनि त्यही पुराना नेताहरूको व्यवस्थापनको कुरा आएको छ। प्रचण्डजीकै कुरा गर्दा यसकारण त्यो एकताका लागि भाँजो हाल्ने काम भइरहेको छ अथवा समस्या उत्पन्न भएको छ। सर्वसम्मत दुई पार्टीको अध्यक्ष एकता महाधिवेशनपछि प्रचण्डजी हुन चाहनुहुन्छ। बुझिए अनुसार यसो अन्तरकुन्तरमा हामी पनि बुझ्छौँ नि साथीभाइहरूसँग, ओलीजी आफै सम्भव भएसम्म साथ दियो प्रकृतिले भने उहाँ आफै अध्यक्षमा उठ्नुहुन्छ, उहाँ नभए माधव कुमार नेपालजी र ओलीजीको सामिप्यतालाई जोडेर उहाँहरू प्रयत्न गर्दै हुनुहुन्छ। त्यसकारण प्रचण्डजी अलि झस्किनु भएको छ भनेर भन्छ। यो साँच्चै एकता भयो भने, मैले साँच्चै भने है, त्यो के सर्वसम्मतर्फ उन्मुख हुने? अनि तपाईँहरूको पुस्ता चाहिँ, तपाईँ र म झन्डै झन्डै उस्तै उमेरका मान्छे छौँ, एक दुई महिनाको फरक होला, हामी पुराना चिनजानका पनि मानिस भएकोले मैले बताइदिएँ दर्शकलाई। अब बताउनुहोस् त, यस सवालमा तपाईँको दृष्टिकोण सुनौ न। तपाईँ अलिक प्रष्ट वक्ता, लोकप्रिय हुनुहुन्छ, एमाले भित्रको
अब यसमा कुरा के छ भन्नुहुन्छ भने झन्डै 80 वर्ष उमेर पुगेका अमिताभ बच्चन अहिले पनि नायकको भूमिका खेल्छन्, हैन? अब तर त्यो हिन्दी फिल्मको इन्डस्ट्रीमा अरू पनि त पर्याप्त नायकहरू छन् नि त, उनीहरूले पनि आफ्नो भूमिका त खेलिरहेका छन्। त्यसलाई त्यस हिसाबले बुझ्दाखेरि हुन्छ जस्तो लाग्छ। अर्को तपाईँलाई म भनौँ, हाम्रो साउथ एसियामा यो नेतृत्वको निर्माण, यसको हस्तान्तरण, विकासको एक खालको पुरानो परम्परा छ। कति भोटा फटायो, कति उमेर भयो भन्ने गणना गरिन्छ यहाँ, हैन? सायद इन्डियामा चाहिँ 45 वर्षका राहुल गान्धीलाई त्यस कारणले अप्ठ्यारो परिरहेको होला माथि आउनलाई, हैन?
नेतृत्वमा स्थापित हुनु
तर आज हेर्नुहोस्, फ्रान्समा चाहिँ नि 38-40 वर्षको मान्छे नेतृत्वमा आइरहेको छ, अरू ठाउँमा पनि आएको छ।
म्याक्रोन
अब यहाँ त खतरा के छ भने हाम्रो नेताहरूले महाथिरको उदाहरण दिने सम्भावना छ।
92 वर्षीय मान्छे।
महाथिर 92 वर्षमा पुनरुत्थान भएका छन् भने हामीलाई तिमीहरूले किन अम्लो ठड्याउँछौ पनि भन्न सक्छन्। दुनियाँलाई हाँक्ने अमेरिकाको राष्ट्रपति 71-72 वर्षको भयो। त्यसैले यी आफ्ना आफ्ना विभिन्न खालका अभ्यासहरू छन्। तर सवाल के हो भने विशेष गरिकन नेतृत्वमा आउने बाटो हाम्रोमा अलिकति तहगत बाटो छ, तहगत संरचनाहरू ज्यादा पार गरेर आउनुपर्छ।
तर नेपालको सन्दर्भमा चाहिँ
2004मा अमेरिकाको डेमोक्रेटिक पार्टीको कन्भेन्सनमा गएर भाषण गरे ओबामाले, र त्यो एउटा भाषणले उनलाई राष्ट्रपति हुने लाइन बनाइदियो, हैन? त्यहाँ धेरै पुराना पुराना डेमोक्रेटिक लिडरहरू पनि थिए, तर उनले आफ्नो अद्भुत क्षमता प्रकट गरेर उनी ती सबैलाई उछिनेर माथि आए। यस्तो विभिन्न ठाउँमा देखिन्छ हामीले, तर हाम्रोमा त्यो अझै अपेक्षित छैन, त्यो त्यति सजिलो देखिँदैन। हाम्रा यी पुराना मान्यताहरू, अलिकति हाम्रो चाहिँ यसमा धर्म संस्कृतिको पनि प्रभाव होला। हामी जुन धर्म संस्कृति जुन परम्पराबाट आयौँ यसले पनि यसमा चाहिँ प्रभाव पार्दैन भन्ने म ठान्दिनँ। अब आउँदा दिनमा स्वाभाविक हिसाबले पार्टीभित्र पनि त्यसको एउटा क्षमता प्रस्तुत गर्ने मञ्चहरू निर्माण हुँदै गयो भने पार्टीमा नयाँ पुस्ताले जितेर आउन सक्छ, आउँछ नै जस्तो मलाई लाग्छ। तर पनि तपाईँलाई के भन्नु भने आजको दिनमा दुईटा पार्टीको एकताको कुरा गरिरहँदा चाहेर पनि नचाहेर पनि फेरि पनि यसको व्यवस्थापन भनेर जुन हामी भन्छौँ त्यो माथिका टप मोस्ट लिडरहरूकै व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ र राख्नुपर्ने बाध्यता छ। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको विभाजन तलका पार्टी सदस्यहरूले, तलका मान्छेहरूले गरेको होइन, माथिकै मान्छेहरूले गरेको हो। त्यसमा कतिपय सिद्धान्तको लेपन लगाइएको छ, कतिपय अब त्यो चाहिँ नि नेतृत्वको जुङ्गाको लडाइँ छ। मूलत नेतृत्वको जुङ्गाको लडाइँको कारणले पार्टीको विभाजन हुँदै आएको छ। भनेपछि जसका ठुला जुङ्गा छन् तिनीहरूलाई मिलाउनु पर्यो। त आजको दिनमा एमालेमा 5-7 जना त्यस्ता होलान्, माओवादीमा 3-4 जना नेताहरू त्यस्ता होलान्। उनीहरूलाई सकुशल, उनीहरूलाई सन्तुष्ट बनाइयो भने मलाई लाग्छ कि पार्टी एकता अझै राम्रो दिशामा हुन सक्छ। र उनीहरूलाई सन्तुष्ट बनाउन अरू तलको मान्छेले के के सेक्रिफाइस गर्नुपर्छ त्यो सेक्रिफाइस गर्न माओवादीतिर पनि र एमालेतिर पनि मान्छेहरू तयार नै छन्।
तपाईँहरूको मौन स्वीकृति रहनेछ, अर्थात् प्रतिस्पर्धामा तपाईँहरू सामेल हुनुहुने छैन, त्यो फर्स्ट म्यानको लागि चाहिँ भन्न खोजेँ मैले।
अब जस्तो महाधिवेशनमा त यस्तो हुन्छ, अब महाधिवेशनमा त त्यो कुरालाई कसले रोक्न सक्छ र, हैन? मानौँ न अहिले नै महाधिवेशनबाट फलानु नेता हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ अथवा केपी ओली हुनुहुन्छ अथवा माधव नेपाल, झलनाथ खनाल कोही हुनुहुन्छ भनेर आज घोषणा गरेर महाधिवेशनले त्यो स्वीकार्छ भन्ने लाग्दैन। तर के हुन्छ भने महाधिवेशनमा मानौँ न प्रचण्ड हुनुभयो, केपी ओली हुनुभयो, माधव नेपाल, झलनाथ, वामदेव, उतातिर नारायण काजीजी लगायतका नेता एक ठाउँ उभिएर अब हाम्रो निर्णय यही हो भन्यो भने महाधिवेशनले उल्टाउन त गाह्रै हुन्छ। तर पनि कसैले साहस गरेर हामी यो कुरा मान्दैनौँ भन्यो भने त्यसको पक्षमा पनि एउटा जबरजस्त जनमत हुन्छ।
एकजना कोट अनकोट नै विषय उठान गरेँ मैले, के भन्नुहुन्छ भने उहाँ राजनीति शास्त्रको प्राध्यापक, राम्रो नजिकबाट एमालेलाई बुझ्ने अनि समग्र नेपालको राष्ट्रिय राजनीतिलाई बुझ्ने, तपाईँहरू के कुरा गरिरहनु भएको छ? जुन नेपालको राजनीति जुन ट्रेनमा अघि बढिरहेको छ, मोदीजी नेपाल आउनुभयो, एक खाले परिस्थिति देखियो, ओलीजीको चुनाव पूर्वको जुन खालको इमेज छ अर्को ढङ्गले गइरहेको छ, उहाँ केही समयपछि उत्तरतिर नै जानुहुन्छ, तत्पश्चात मोदीजीको आगमन अनि उहाँहरू बिचको एकान्त वार्ताको कुरा पनि छ, अनि उत्तर जानुहुन्छ, फेरि त्यहाँ पनि त्यस्तै वान अन वान मिटिङ भन्छ नि, अहिले बडा चर्चामा छ त्यो एकान्त वार्ता, फुसुर फुसुर के गरे होला भन्ने जिज्ञासा निरन्तर रहिरहन्छ। अनि उताबाट फर्केपछि यी सबै हेरेर अनि एकता हुने नहुने यस्तो निष्कर्षमा पुग्छ। के भएको कुरा यही हो हाम्रो नेपालको राजनीतिको, यसो भन्छ कि फेरि एक खालेको यस्तो बुझाइ पनि रहेछ,
अब यहाँले भने प्रोफेसर सायद डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ होला, उहाँ र म एउटै जिल्लाको हो, उहाँ पनि क्रिटिकल एप्रोच गर्नुहुन्छ, म पनि क्रिटिकल एप्रोच गर्छु। अब हामी एउटै पानी खाएको हुनाले होला त्यो स्वभाव पनि मिल्छ।
पानी अलिक कडै रहेछ त्यहाँको,
तर म उहाँ लगायत हाम्रा तमाम बुद्धिजीवीहरूलाई के भन्न चाहन्छु भने यो एमाले र माओवादीको एकताको एजेन्डा यो हाम्रो आफ्नो नितान्त जैविक एजेन्डा हो, यो अर्गानिक एजेन्डा हो। यो यसमा मोदीजी अथवा सी जिनपिङजीको कुनै अरू इन्ट्रेस्ट छैन होला। यो देशमा नेपालमा एउटा बलियो स्थिर सरकार भएदेखि इन्डियाले पनि धेरै लगानी गर्दाखेरि त्यसको सुरक्षा हुन्थ्यो, नाफा कमाएर लान पाइन्थ्यो भन्ने सोचाइले यी दुईटा पार्टी एक होस् भन्ने मोदीजीको पनि चाहना होला। शुभेच्छा उहाँले धेरै जानुभएको छ हाम्रो प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई, प्रचण्ड कामरेडलाई पनि भेट्नु भएको छ। सी जिनपिङको पनि नेपालमा उहाँहरूको त झन् एउटा स्थिर धारणा छ कि जहिले पनि नेपालमा एउटा बलियो सरकार होस् भन्ने उहाँहरूले सोचिरहनु भएको छ, स्थायित्व होस् भन्ने सोचिरहनु भएको छ। र उहाँहरूको सोचाइ एउटा के छ भने अझै मलाई त्यसमा मनपर्छ, तपाईँहरूले हामी दुईटा छिमेकी हौँ भन्ने कुरा नबिर्सिनुहोस् र हामीसँग सम्बन्ध राखिरहँदा भारतसँगको सम्बन्धलाई नजरअन्दाज नगर्नुहोस्। भारतसँगको सम्बन्ध पनि हरदम तपाईँहरूले सन्तुलित राख्नुहोस्, उहाँहरूसँग पनि मित्रवत सम्बन्ध बनाइराख्नुहोस्। कहिले पनि उहाँहरूले हामीसँग सम्बन्ध राख्नुहोस्, भारतसँग लड्नुहोस् भन्नु भएन, नेपालको हितमा भनिरहनु भएको छ।
त्यो नेपालको हितमा पनि छ। ठिक,
त्यसैले आज दुईटा पार्टीको एकताको प्रसङ्ग चलिरहँदा हैन, चिनिया राष्ट्रपति बेखुसी हुनुपर्ने कुनै कुरा छैन, उहाँले पनि शुभेच्छा दिनुहुन्छ, यो आम दुनियाँले शुभेच्छा दिने कुरा हो। तर यो हाम्रो नितान्त आफ्नो एजेन्डा हो। अब डिप्लोमेसीमा अनेक तरिकाहरू हुन्छन् हैन, त्यसमा वान टु वान कुराहरू हुन्छ हैन, तपाईँको रिट्रिटहरू होलान्, कुराहरू मिलेनन् भने अनेक ढङ्गले इन्फर्मल बातचितहरू हुन्छन् हैन। त्यसो हुनाले यसलाई त्यति अस्वाभाविक लिनु हुँदैन। तर मुख्य कुरा के हो भने दुई देशका प्रधानमन्त्री अथवा दुईटा ठुला नेता बसेर गोप्य कुरा गरिरहँदा सम्भवतः उनीहरूले आफ्नो देशको अहितमा त कुरा गर्दैनन्। मलाई बडा खुसी लाग्यो कि हाम्रो प्रधानमन्त्रीले संसदमा आएर जानकारी दिनुभयो मोदीजीको भ्रमणको बारेमा, र उहाँ एकदमै खुल्ला हृदयका साथ प्रस्तुत हुनुभयो र उहाँले भन्नुभयो मोदीजीको भ्रमणको बेलामा अथवा मेरो भारत भ्रमणको बेलामा कुनै पनि राष्ट्रको हित विरोधी राष्ट्रघाती कदम भएको छैन, काम भएको छैन। यदि त्यस्तो भएको छ भने म जिम्मा लिन्छु। सम्भवतः आजसम्म कुनै पनि प्रधानमन्त्रीले यति बोल्ड स्टेटमेन्ट संसदमा दिएको थिएन। एउटा प्रधानमन्त्री जसले यी सबै कुराको जवाफदेहिता म लिन्छु त भन्यो नि त, डेमोक्रेसीमा त त्यो जवाफदेहिताको प्रश्न त हो नि। त्यस कारणले उहाँले त त्यो भन्नुभयो, केपी ओलीले आएर त संसदमा भन्नुभयो प्रधानमन्त्रीले कि म जवाफ लिन्छु, म जवाफ दिन्छु, जवाफदेही हुन्छु, त्यसको जिम्मा लिन्छु। त्यो धेरै राम्रो कुरा हो।
नेपालको सन्दर्भमा नि काहीँ न काहीँ अलिकति पेट्रियोटिक फिल्म, अर्थात् अलिक खुलेर मैले भन्छु, अलि एन्टी इन्डियन सेन्टिमेन्ट काहीँ न काहीँ नेपालमा छ के त्यो
अनि त्यो किन छ भन्ने भन्नुहुन्छ भने त्यसको ऐतिहासिकता छ के, त्यो आज उत्पन्न भएको होइन, अस्ति मोदीजीले नाकाबन्दी लाएर मात्रै उत्पन्न भएको पनि होइन।
त्यसको एउटा विगतदेखिको के छ भने खासै न इन्डियाको संस्थापन पक्षले, त्यहाँको जनताले होइन कि संस्थापन पक्षले नेपालप्रति हेर्ने जस्तो धारणा बनायो 1950 पछि लगातार, त्यसको कारणले नेपालमा एउटा इन्डिया विरोधी सेन्टिमेन्ट छ र त्यो इन्डिया विरोधी सेन्टिमेन्ट किन उत्पन्न भएको छ भन्ने कुरा मूलत इन्डियाको नेताहरूले, भारतीय नेताहरूले सोच्नुपर्छ। मोदीजीको भ्रमणको बेला पनि एकजना उहाँको बीजेपी सांसदले स्टेटमेन्ट दिनुभयो, कृति आजाद समथिङ। अब यस्तो उत्ताउलो स्टेटमेन्ट दिँदै हिँडेपछि त त्यो एन्टी इन्डियन सेन्टिमेन्ट मत्थर हुनुको सट्टा त झन् बलियो हुँदै जान्छ नि।
यहीसँग जोडिएको विषय मैले जोड्न चाहेँ कृपया। ओलीजी चुनाव पूर्वको ओली, प्रधानमन्त्री भएपछिको ओली, जुन सेन्टिमेन्टलाई लिएर उहाँलाई यो ठुलो मत प्राप्त भयो, जनमत प्राप्त भयो, तत्पश्चात कहीँ न कहीँ उहाँले सम्झौता गर्दै जानुभएछ आन्तरिक रूपमा। त्यो एकान्त वार्ता, एकान्त वार्ता भन्छ नि, यो अवस्था छ। कोशी पनि गएकै हो, गण्डक गएकै हो, महाकाली गएकै हो, अब अरुण थर्ड अरुण उहाँकै पालामा लालमोहर लाग्यो। त्यसकारणले एकपछि अर्को क्रमशः क्रमशः आखिर हामी गुमाउने न हौँ। यहाँका कतिपय मानिसहरूको बुझाइमा त्यही सेन्टिमेन्टलाई लिएर यो विषय यसरी उठाए के
अब मलाई के लाग्छ भने म कुनै नेतालाई त्यस्तो दोष दिन चाहन्न, तर आजका प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्ष धेरै हिसाबले सोच्न सक्ने मान्छे हो र उहाँले अर्को 15 वर्ष 20 वर्ष होइन कि 100 वर्षपछि नेपालको राजनीतिमा मलाई कसरी बुझ्छन् होला भन्ने कुरा बुझेर काम गर्नुहुन्छ। त्यो बुझेर काम गर्ने भएको नाताले उहाँले नेपाली जनताले नै दुत्कार्ने अथवा नेपाली जनताले धिक्कार मान्ने कुनै पनि कदम उठाउनु होला जस्तो मलाई लाग्दैन।
त्यो ढङ्गको घात भएको छैन भन्ने विश्लेषण यसरी बुझौँ हामी,
छैन उहाँले, किनभने सार्वभौम सत्ता सम्पन्न संसदमा आएर त्यति बोल्ड डिसिजन उहाँले स्टेटमेन्ट दिनुभयो। तर हाम्रो प्रतिपक्षीय सांसदहरूको भाषण मैले सुने त्यस विषयमा टिप्पणी गर्दा उहाँहरूको ज्यादा प्रतिक्रियात्मक थियो, आक्रोश मात्रै थियो, हामीले गर्नुपर्ने काम तैँले गरिस् भन्ने टाइपको के। उहाँहरूलाई त्यो रोस्टममा केपी ओली उभिएर बोलेको ठाउँमा शेरबहादुर देउवा अथवा अमुक पात्र भएर बोलेको हुनुपर्थ्यो भन्ने उहाँहरूको एउटा सोचाइ हो कि कङ्ग्रेसको त्यो सोचाइ हुन्छ कि नेपालमा हामी त तिन तिनवटा क्रान्ति गरेर आएको, कहाँ यी कम्युनिस्टहरू यहाँ चाहिँ सत्तामा ढालीमाली गरे। काङ्ग्रेसले हिजोको इतिहास ठान्छ कि आफूलाई। काङ्ग्रेस 46 सालपछि क्रमशः काङ्ग्रेसको भूमिका ओह्रालो लागिरहेको छ, किनारामा धकेलिँदैछ काङ्ग्रेसको भूमिका होइन, आफ्नो कारण इतिहासमा चाहिँ आजको आवश्यकता होइन।
आफ्नै कारणले होइन।
7 सालमा त क्रान्तिको अगुवाई गरेकै हो नि, त्यो त हामी मान्छौँ नि, किनभने त्यो बेला त बल्ल हामी त जन्मिँदै थियौँ नि, कम्युनिस्ट पार्टी त जन्मिँदै थियो नि। तर 46 सालमा आउनुहोस् त हामी हाराहारीमा आएनौँ
यहाँ आइपुग्दा ऊ त त्यहाँ ओह्रालो लाग्यो।
होइन। 62-63मा आउनुहोस् त हाम्रो एजेन्डामा आएन त कङ्ग्रेस।
ठिक हो, ठिक
7 सालमा हामी उसको एजेन्डामा गयौँ, आज त उसको एजेन्डामा होइन कि हाम्रो एजेन्डामा आयो नि त।
हो, ठिक।
त्यस कारण कङ्ग्रेसले पनि इतिहासका गम्भीर मोडहरूको समीक्षा गर्नुपर्छ। गिरिजाबाबुको संसद आज भन्छ नि काङ्ग्रेसले अधिनायकवाद अधिनायकवाद। म उहाँहरूलाई दुई तिनवटा प्रश्न गर्नु मन लाग्यो क्या, कुनै दिन म संसदमा बोलौँला भन्दैछु कि 17 सालमा राजा महेन्द्रले संसद विघटन गर्दा 4 सिट भएको कम्युनिस्ट पार्टीले पुष्पलालले संसदको पुनर्स्थापनाको नारा दिनुभयो, किनभने पुष्पलाललाई 4वटा सिट पुनर्स्थापना भएर सरकार बन्छ भन्ने त थिएन नि, तर उहाँले किन दिनुभयो भने यो सार्वभौम सत्ता सम्पन्न थलो हो, डेमोक्रेसीको अभ्यास गर्ने एउटा थलो, जनताको विश्वासको मत लिएर आएको थलो, यो चाहिन्छ भन्नुभयो नि। तर काङ्ग्रेस त्यो विषयमा बोलेन, चुँ पनि बोलेन होइन। अनेक टुक्रामा काङ्ग्रेस विभाजित भयो, कोही राजातिर लाग्यो, कोही कतातिर लाग्यो। पछि आएर तपाईँको गिरिजाबाबुले पनि संसद विघटन गर्नुभयो, शेरबहादुर देउवाजीले पनि संसद विघटन गर्नुभयो। र नेपालको इतिहासमा संसद विघटन गर्ने पार्टी कङ्ग्रेस मात्रै हो। जसले जनताबाट चुनिएको संस्थालाई इग्नोर गर्छ, विघटन गर्छ, त्यसलाई म चाहिँ काम नलाग्ने भन्नु आउँछ नि, त्यो ज्यादा अधिनायकवादी हुन्छ। हामी कहिले पनि यी संसद विघटनको पक्षमा थिएनौँ होइन।
हामीसँग संसद विघटनको अधिकार थियो मनमोहनको पालामा, तर भदौ 12 गतेको सम्झौताले, त्यो फैसलाले त्यो कुरा उल्टाइदियो, हैन। नेपालमा त्यस्ता घटना हुन्, भदौ 12 गतेको फैसला, मदन भण्डारीको हत्याकाण्ड, यी यस्ता घटनाहरू हुन् जुन घटनाले नेपालको इतिहासलाई, नेपालको चाहिँ राजनीतिक घटनाक्रमलाई अत्यन्तै नकारात्मक दिशामा लगेको छ। त्यसैले कङ्ग्रेस त्यसको एउटा पात्र हो के। त्यसैले उसले संसदमा अब त्यो गर्ने, उसलाई त्यो के भने त्यो के भन्छ त्यो नेपालीमा ईर्ष्या के, जेलियस भएको हो। त्यो रोस्टममा केपी ओली किन बोल्ने, त्यहाँ हामी हुनुपर्थ्यो भन्ने काङ्ग्रेसको त्यो भित्रको ईर्ष्या बोलेको हो।
म अब
मोदीसँग हात मिलाउने केपी ओलीले, एमालेका मान्छेले गर, ऊ त हाम्रो मान्छे हो नि मोदी त, होइन? हामीले पो उसको चाहिँ नि स्याहार सम्भार गर्नुपर्ने, कहाँ चाहिँ नि ओलीले स्वागत गर्नु गएको छ भन्ने उनीहरूलाई लाग्यो हो काङ्ग्रेसी मित्रहरूलाई। त्यसो नगरौँ, त्यो एउटा धैर्यता राखौँ। अब प्रधानमन्त्रीले जुन जवाफ दिनुभएको छ, कुनै पनि गलत काम भएको छैन, होइन? अरुण थर्डको कुरा धेरै उठ्छ, होइन? यसमा मलाई के भन्न मन छ भने माधव नेपाललाई तानेर पनि बहस भइरहेको छ। त्यो बेला माधव नेपाल परराष्ट्र मन्त्री हुनुको नाताले सम्भवतः वर्ल्ड ब्याङ्कलाई एउटा चिठी उहाँले लेख्नुभयो अरुण थर्डको बारेमा।
अरुण थर्डको सवालमा
के भयो त्यो भने चुनाव घोषणा भइसकेको थियो, होइन? चुनाव घोषणा भइसकेको अवस्था, परराष्ट्र मन्त्री होइन, पार्टीको महासचिव हुनुहुन्थ्यो। पार्टी महासचिव हुनुको नाताले गिरिजाले चाहिँ संसद विघटन गर्नुभएको थियो, नयाँ चुनाव हुँदै थियो। चुनावको सन्मुखमा त्यति ठुलो आयोजनाको सम्झौता हुनु हुँदैन, त्यसले चुनावको आचार संहिता आकर्षित हुन्छ भन्ने एउटा कुरा त्यो थियो। दोस्रो कुरा के थियो भने अरुण थरका कतिपय यस्ता प्रावधानहरू थिए जसले हाम्रो नेपालको जलस्रोत उत्पादनलाई कुनै एउटा विदेशी संस्थाको एकाधिकारमा लगेर सीमित गरिदिन्थ्यो, हैन? 10 मेगावाटभन्दा बढीको बनाउनु पर्यो भने त्यो संस्थालाई सोध्नुपर्ने, उता अर्को के गर्नुपर्ने त्यो संस्थालाई सोध्नुपर्ने, अर्को त्यसको कस्ट यति माथि हाई थियो कि हामी त्यो पैसा तिर्दा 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 वर्षौँसम्म पनि हामी ढाड खुस्किन्थ्यौँ। त्यसका तुलनामा आज 900 मेगावाटको जुन भएको छ, तुलनात्मक हिसाबले त्योभन्दा यो बेटर छ होला। यसमा पनि हाम्रो राष्ट्रिय हितहरू अझै पर्याप्त हेर्नु पर्थ्यो कि, होइन? जस्तो चाहिँ नि उसलाई जे सेवा सुविधा दिएको छ ती सेवा सुविधाहरू ज्यादा भयो कि, हामीले जति बिजुलीको हिस्सा पाउनु पर्थ्यो त्यो कम भयो कि, यस्ता कुरामा बहस गर्न सकिन्छ।
अब म कार्यक्रमको अन्तिममा आएँ। तपाईँसँग अनेक एङ्गलबाट विषयहरू उठ्यो, राम्ररी तपाईँले सम्बोधन पनि गरिदिनु भएको छ। अब तपाईँको पार्टीको अध्यक्षको नेतृत्वमा सरकार छ, झन्डै झन्डै 3 महिना हनीमुन पिरियड सिद्धिन लागेछ भनेर भनौँ न। अहिलेसम्मको तपाईँको मूल्याङ्कन चाहिँ यो कस्तो रह्यो त? यो सरकारले जे एक्ट गरिरहेछ, मन्त्रीजीहरू जुन ढङ्गले, स्थानीय तह पनि फेरि तपाईँहरूकै पकडमा छ, प्रदेश पनि एउटा प्रदेश बाहेक सबै तपाईँहरूको छ, त्यो जनताले परिवर्तनको आभास अर्थात् आमूल रूपमा त्यस्तो जो अपेक्षा गर्छन् नि मानिस त, किनभने महत्त्वाकांक्षा पनि छ, त्यस्तो महसुस गरिरहेको छैनन् कि? तपाईँको चाहिँ बुझाइ छोटकरीमा बताइदिनुहोस् न, के भयो?
अब हामी यो मार्क्सवादीहरू के बुझ्छौँ, के भन्छौँ भने कुनै पनि वस्तुको विकास अथवा विनाश त्यसको आन्तरिक कुराबाट हुन्छ। मैले अस्ति संसदमा बोल्दा पनि भने केही हाम्रा विगतका प्रधानमन्त्रीहरूले ऐतिहासिक मौका चुकाउनु भयो, उहाँहरूको निम्ति थियो। नेताहरूले जस्तो भनौँ न 15 सालमा चुनाव भयो, राजा महेन्द्रले त्यो सरकारसँग मिलेर गएको भएदेखि, होइन, त्यो सरकारलाई सहयोग गरेर गएको भएदेखि नेपालमा सायद राजतन्त्र जाने नै थिएन। राजतन्त्र जाने जग त्यहाँबाट बन्यो कि त्यहाँबाट खडा भयो। ज्येष्ठ 19 गतेको घटना दरबार हत्याकाण्ड नभएको भएदेखि सायद होइन त्यो हुने थिएन, होइन? जापानको जस्तो अथवा उता बेलायतको जस्तो काहीँको जस्तो एउटा तन्त्र होइन कि तन्त्र होइन, संस्थाको रूपमा एउटा सम्मानित संस्थाको रूपमा बसेको भए सायद हाम्रो पनि टाउको दुखाइ हुन्थेन कि, हामी कम्युनिस्ट हौँ यसलाई फाल्नुपर्छ भनेर ह्याम्बर बोकेर जाने थिएनौँ कि, होइन?
किङ can do no रङको कुरा गरेँ।
त्यस कारण त्यसको विनाश अथवा विकास त्यहाँभित्र हुन्छ। 46 सालपछि 48 सालको सरकार त्यो एउटा त्यस्तै एउटा गोल्डेन अपर्च्युनिटी थियो गिरिजाप्रसाद कोइरालाको निम्ति, नेपाली काङ्ग्रेसको लागि। उहाँले त्यो समयको सदुपयोग गर्न सक्नु भएन, बुझ्नु भएन जस्तो मलाई लाग्छ। आफ्नै पार्टीलाई पनि सही ठाउँमा उभ्याउन सक्नु भएन उहाँले, होइन?
अर्को बहुमत त थिएन, तर पनि लगभग बहुमतकै पोजिसनमा हुनुहुन्थ्यो प्रचण्ड कामरेड 65 सालमा। सायद प्रचण्ड कामरेडले त्यो समयको मूल्य बुझेको भए आज एमाले फर्स्ट पार्टी नहुन सक्थ्यो, अरू कोही पनि फर्स्ट पार्टी नहुन सक्थ्यो, होइन,
ठिक समयमा ठिक निर्णय नगर्दा हो परिणाम। ठिक
हुन सक्थ्यो। त्यसैले आज फेरि एकपल्ट केपी ओलीका निम्ति हाम्रा लागि त्यो समय आएको छ। मलाई विश्वास छ हाम्रा प्रधानमन्त्रीले त्यो समयको महत्त्वलाई बुझ्नुहुन्छ, बुझ्नुपर्छ। त्यसैले तपाईँले सरकारको सन्दर्भमा जुन सोध्नुभयो, मैले त्यस हिसाबले नै सरकारको प्रशंसा अथवा आलोचना गर्ने भन्दा उहाँहरूलाई एउटा तपाईँहरूको यो चुनौती छ है भन्न खोजेको हो मैले, होइन। सरकार त राम्रै छ नि, अब एमालेको सरकार हो, मेरो पार्टीको सरकार, मेरो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, साथीहरू मन्त्री छन्, त्यसमा मैले टिप्पणी गर्ने कुरा त भएन, होइन। उहाँहरूले त राम्रै पनि गरिरहनु भएको छ, कतिपय मन्त्री साथीहरूले राम्रै काम गर्नुभएको छ, केही एकदमै ल्याउनै पर्ने मानिसहरूलाई मन्त्री पनि बनाउनु भएको छ। मलाई खुसी लाग्छ कि खास गरी 3-4 जना साथीहरू जो मन्त्री हुनुभयो नि, रविन्द्र अधिकारी, शेरबहादुर तामाङ, गोकुल बास्कोटा जस्ता साथीहरू, होइन, उहाँहरूले डेब्यू गर्नुभयो हुन्छ नि खेलमा, आउनुभयो नि त म एउटा चाहिँ नि उसमा, अरू साथीहरू पनि आउनुभयो, अरूको नाम नलिएको हुनाले उनीहरूको विरोध छ कि भन्ने नठानु, तर मलाई असाध्यै मन परेको कि यी 3 जना साथीहरूलाई मन्त्री बनाएकोमा यस्तो साथीहरू पनि आउनु भएको छ। प्रधानमन्त्रीले पटक पटक निर्देशनहरू दिइरहनु भएको छ, माओवादी साथीहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ नि गर्ने कुरा हुन्छन्, होइन। अब सरकार कसरी जान्छ भन्ने कुरा आउने यो नीति कार्यक्रम र बजेटमा देखिन्छ। त्यही हामीले संसदमा झन्डै 3-4 दिन यस विषयमा छलफल पनि गऱ्यौँ, होइन। अब धेरै हामी सत्ता पक्षकै मान्छे बोल्यौँ नि, अलिकति क्रिटिकल्ली पनि बोलिराख्नु भएको छ हाम्रो मान्यहरूले संसदमा, अलिकति आलोचनात्मक ढङ्गले पनि बोल्नु भएको छ, त्यो राम्रै कुरा हो। बजेट यस्तो हुनुपर्छ। मुख्य कुरा के छ भने हामी जुन समृद्धिको कुरा गर्दैछौँ, यो समृद्धिले आम नेपालीहरू, खास गरिकन सीमान्तकृत नेपालीहरू जो एकदमै तल्लो अवस्थामा छन्, उनीहरूलाई माथि उठाउँछ कि उठाउँदैन। हामी कम्युनिस्टहरूले हेर्ने विकास भनेको, अहिले विकास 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 एउटा ज्वरो चलेको छ नि, हामी कम्युनिस्टहरूले हेर्ने विकास भनेको 6 लेनको बाटो बन्यो, ठुल्ठुलो टावर बन्यो, यता बन्यो उता बन्यो भन्ने होइन कि त्यो 6 लेनको बाटो बनाउँदाखेरि त्यो साइडमा बसेर एक कप चिया घोटेर जिन्दगी बिताउने अथवा गिटी कुटेर जिन्दगी बिताइरहने मान्छेहरूको जीवनमा परिवर्तन हुन्छ कि हुँदैन, हामीले हेर्ने त्यो हो कि। त्यसैले हामी त्यसलाई सामाजिक न्यायसहितको समृद्धि भन्छौँ। सामाजिक न्यायसहितको समृद्धिको दिशामा यो सरकार जानुपर्छ। भर्खर 3 महिना भएको छ, होइन। मलाई लाग्छ यसले सङ्केत राम्रो देखाएको छ। यसको एउटा ठुलो उपलब्धि के हो भने केपी ओलीको पछिल्लो नेतृत्वमा जुन सरकार बनेको छ, यसको एउटा उपलब्धि यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा ल्याएको छ। खास गरी भारतसँगको हाम्रो बिग्रिएको सम्बन्धलाई पार्टीगत हिसाबले पनि बिग्रिएको थियो नि त हाम्रो त, होइन। किनभने अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन सामना हामीले गऱ्यौँ त्यो पार्टी नै फ्रन्ट लाइनमा आयो नि त, एमाले आयो। त्यस कारणले एउटा इन्डियाको चाहिँ भारतका बुद्धिजीवीहरूलाई पनि के थियो भने एमाले चाहिँ यहाँ चाहिँ एउटा यस्तो शक्ति हो भन्ने उनीहरूले ठानिरहेका थिए, होइन। त्यो सही पनि थियो, किनभने एमाले नउभिएको भए त मुलुक त लतारिन्थ्यो नि, जान्थ्यो नि, होइन। हामी उभियौँ, त्यो उभिएको हुनाले हामीले 2 नम्बर प्रदेशमा अलिकति नोक्सानी भयो, ठिक छ, केही छैन, आउने दिनमा त्यसलाई हामी भरथेक गर्छौँ, होइन। हामी उभिएको कारणले क्या, होइन। हाम्रो चाहिँ लालबाबु राउतजीले अस्ति जुन भाषण गर्नुभयो त्यो उहाँले आफ्नो राजनीति बचाउन गर्नुभएको नि, होइन। त्यस्तो राजनीति बच्दैन, त्यो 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 उत्तेजनाले राजनीति बच्दैन। तर एमाले जे अडान लियो त्यो अडानले देशभरि एमालेलाई फाइदै भयो। 2 नम्बर प्रदेशमा हामीले अलिकति त्यो कारणले गुमायौँ। तर त्यो 2 नम्बर प्रदेशमा गुमाउँदा पनि हामी के निष्कर्षमा पुगेनौँ भने हाम्रो अडान गलत थियो भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। हाम्रो अडान सही थियो, त्यहाँ गलत मान्छेहरूले चलखेल गरे, हामीले पनि राम्रोसितले बुझाउन सकेनौँ, त्यो कारणले 2 नम्बर प्रदेशमा हामीलाई केही घाटा भयो भन्ने हाम्रो निष्कर्ष छ। त्यही अन्तर्राष्ट्रिय सम्बन्धमा यो सरकारले तुलनात्मक हिसाबले राम्रो एउटा सन्तुलन कायम गरेको छ। अब छिटै प्रधानमन्त्रीले भन्नुभएको छ कि आफू चीन भ्रमण जाँदैछु। चीन र भारतसँगको सम्बन्ध नै आजको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको मुख्य कडी हो। त्यसपछि अरू अब अमेरिकासँग, संयुक्त राष्ट्रसङ्घका सङ्घ संस्थाहरूसँगको सम्बन्ध, अरू चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूसँगको सम्बन्ध, हाम्रा डोनर सहयोगी देशहरू, सहयोगी संस्थाहरूसँगको सम्बन्ध त्यसपछि हुन्छ, त्यसलाई पनि हामी प्राथमिकता राखेर जान्छौँ। त सङ्केत त राम्रो छ, होइन। भन्छ नि त्यो मर्निङ सोज the day भन्छ नि, मर्निङले दिउँसोलाई सङ्केत त गरेकै छ, यो राम्रो दिशामा जान्छ भन्ने सङ्केत गरेको छ। अब हेरौँ।
पर्खौँ र हेरौँ अघि। हस्, विविध विषय अरू पनि उठ्न सक्थ्यो, तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो। केपी ओली नेतृत्वको सरकार अर्थात् एमालेका लागि यो झन्डै झन्डै अन्तिम अवसर जस्तो हेरौँ अघि, किनभने केही समय तत्पश्चात फेरि विषय उठान गरौँला। कार्यक्रममा आइदिनु भयो,
अन्तिम भनेको यस्तो, अलिकति प्रश्न पारिहालौँ न, अन्तिम अवसर भनेको यसलाई राम्रो उपयोग गऱ्यौँ भने अरू सयौँ वर्ष हाम्रा अवसर छन्, यसलाई राम्रोसित उपयोग गर्न सकेनौँ र चुक्यौँ भने तपाईँले भनेको खतरा पनि हामीलाई छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो योगेश भट्टराई, नेकपा एमालेका सचिव, प्रचार विभाग प्रमुख, प्रतिनिधि सभा सदस्य। पछिल्लो देखिएको नेपालको राजनैतिक तस्बिर उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।